धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
विनाशकारी भूकम्पले क्षति भएको काठमाडौँको वटु भद्रकाली मन्दिरको सोमबार शिलान्यास गरिएको छ। मन्दिर निर्माण उपभोक्ता समितिको आयोजना गरिएको काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्कीले वटु भद्रकाली मन्दिरको शिलान्यास गर्नुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित बटु टोलमा अवस्थित उक्त मन्दिरलाई 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। उक्त मन्दिरको शिलापत्र अनुसार नेपाल सम्बत 807 सालमा मन्दिरको निर्माण भएको थियो भने मन्दिर 1 आना 1 पैसा र 2 दामको जग्गामा बनेको थियो। पहिलो चरणमा महानगरपालिकाले मन्दिर निर्माणका लागि पहिलो चरणमा 51 लाख र जनसहभागिताको 9 लाखबाट सुरु पुनर्निर्माण गर्न लागेकोमा कुल 1 करोड 20 लाख लागत खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा बटु भद्रकालीको मन्दिर पुनर्निर्माणको कार्य एक वर्षभित्रमा सम्पन्न गर्नको लागि मेयर शाक्य र सांसद कृष्ण गोपालले जोड दिनुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।